होली। यहाँ चाहिँ हाम्रो होलीको भाग दिनेश भाइले लिएर आउनु भएको छ। दिनेश भाइ ह्याप्पी होली।
ह्याप्पी होली।
ल एकदम शुभकामना छ होलीको। ल धेरै धेरै धन्यवाद भाइले सम्झेर दाजुलाई ल्याइदिनु भयो। ल ल ओके भाइ, ल ह्याप्पी होली सबै परिवारलाई ल भनिदिने। ल ल ल ओके, thank you भाइ। ल ल ल ह्याप्पी होली बन।
ह्याप्पी होली।
खेल्यो तिमीहरूले होली?
हजुर।
कहाँ खेल्यो?
ग्राउन्डमा।
दिदी चाहिँ खै?
माथि छ।
हँ?
माथि।
के गर्दैछ? ल यता हेर त, आयुष है यो नचिन्ने भएछ त। तैँले चाहिँ किन कम्ती लगाएको रङ?
ए यो म त लगाएको पनि थिइनँ, यसै लगाइदिएको नि।
हो, तैँले त बिहान खेलिस्?
खेलेँ बिहान।
ल ल। अनि तपाईँहरू सबैलाई होलीको धेरै धेरै शुभकामना है। यहाँ मेरो मुनि बस्ने भाइ दिनेश भाइले होलीको भाग लिएर आउनुभएछ, उहाँलाई शुभकामना दिएँ। र त्यसपछि चाहिँ अब मलाई चाहिँ यहाँ माथि हाम्रो ओके होटल मोटर स्ट्यान्डमा छ नि है, अघि आउने दिनेश भाइको चाहिँ फुलको दोकान छ यो मेन रोडमा है, फुलहरू बिक्री गर्नुहुन्छ उहाँले। र अब चाहिँ यहाँ माथि सन्दीप भाइकोमा ओके होटल मोटर स्ट्यान्डमा छ। उहाँले मलाई अघि बिहानदेखि माथि घरमा आउनु कि आउनु भनेर बोलाएको बोलाएको छ र म अब त्यहाँ जाँदैछु। माथि के कस्तो रहेछ तपाईँहरूलाई देखाउँछु है त। ए सन्दीप भाइको घरमा पुग्नु आँटेँ म अब उकालै उकालो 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 गएर हो। भाइको चाहिँ यहाँ हो। एउटा भाइ यहाँ रहेछ, खेलिसकिस्? गुड गरिस्, के खाइस्? ए आमा आमा ह्याप्पी होली त यहाँ रहेछ नि त, डर लाग्दै। यस ह्याप्पी होली, ह्याप्पी होली भाइ। ल ल ल ल ल ल ल ल ल। ओके ल ह्याप्पी होली भाइ।
ह्याप्पी होली दाजु, ह्याप्पी होली हाम्रो दाजुलाई ह्याप्पी होली,
ह्याप्पी होली, ह्याप्पी होली, ह्याप्पी होली भाइ। ल ल ल ल ल ल ल ल एकदम सन्दीप भाइ हुनुहुन्छ यहाँ चाहिँ हाम्रो।
ह्याप्पी होली।
ल ल ह्याप्पी होली भाइ। ल ल ल ल ल भाइहरू सबजनालाई ह्याप्पी होली। ल ल सन्दीप भाइ त्यो चाहिँ म खान्न।
ए हुन्छ, ह्याप्पी होली।
यहाँ चाहिँ हाम्रो बहिनीहरूले यो
होली हुँदैछ, होली यहाँ
होलीको सब के बनाएको यो? के बनाएको?
यो पकौडा,
पकौडा के को?
यो सिमली मिर्चको।
अम्बो हो त रहेछ त, सिमली मिर्चको पकौडा। के अरे सिमली मिर्चको पकौडा। ए यहाँ चाहिँ फेरि अर्को। आमामामामामा ल ल ल पकौडा खै। ए अन्त खै यता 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 फर्का त। उयो यहाँ आमामामामामा ह्याप्पी होली बहिनी। सन्दीप भाइकोबाट होली मनाएर खानापिना पनि त्यहीँ भयो हो। अनि त्यसपछि म बजारको चाहिँ के कस्तो रहेछ यसो नजारा क्या तपाईँहरूलाई देखाउनु पऱ्यो भनेर चाहिँ म निस्किँदैछु है। म यहाँ बाइक लिएर जाउँ भनेर भनेको र के कस्तो रहेछ म तपाईँहरूलाई देखाउँछु है त। खै त बाइकमा चढौँ त, आइया तेरिका आइया आइया। बाइक पनि पानी परेर हेर्नु नि यहाँनिर कि यो क्या त्यो बरु त अलिअलि पानी पऱ्यो भने उयो हुन्छ, के अरे यस्तो मैला हुन्छ, भक्कु ठुलो पानी पऱ्यो भने बरु त सफा भइरहेको हुन्छ। ए सरी भाइ, ह्याप्पी होली, ह्याप्पी होली भाइ। ल ल मनायो होली? अँ मलाई पनि सन्दीपको घरमा बोलाएर मनाइरहेको अहिले भर्खर कि एकछिन बजार गएको के कसो रहेछ यसो होलीको त्यो यसो जान्नु पऱ्यो बुझ्नु पऱ्यो भनेर आउँदैछु ल। ल ल ल। यहाँ चाहिँ खुब धुमधामले मनाइँदै रहेछ होली। यो हाट बजार गेटमा पऱ्यो अगाडिपट्टि है, हाट बजारको गेट हो। यहाँ चाहिँ उहिले नि तपाईँको क्या हाँडीमा पैसा राखेर पैसा झिक्थ्यो उहिले। यहाँनिर हामी सानसानो हुँदाखेरि हेर्थ्यौँ हामीले है। र यहाँ मजाले मनाइराखेको रहेछ। अझै तपाईँहरूलाई म कालेबुङमा के के कहाँ कहाँ के के भइरहेको रहेछ देखाउँछु है त। अनि अहिले म जुन ठाउँमा उभिएको छु नि त्यो चाहिँ हो तपाईँको यहाँ कालेबुङको धेरैवटा राम्रो राम्रो ठाउँहरू है, टुरिस्टहरूलाई मन लोभ्याउने ठाउँहरूमध्ये एउटा ठाउँ त्यो हो मङ्गलधाम। ज्यू, मङ्गलधाम। यहाँनिर होलीको यो महोत्सव खुबै भव्य रूपमा मनाइने गरिन्छ। र यहाँनिर तपाईँलाई म हिँड्दै पनि गर्छु है त। विशेष गरेर यहाँनिर प्रणामी धर्म अवलम्बीहरूले होली पर्व खुबै हर्षोल्लासको साथमा है कालेबुङमा डल्लै भ्रमण गरेर मतलब बजार डल्लै घुमेर गर्ने गरिन्छ। र यहाँ आजको दिनमा तपाईँको नेपालहरूबाट है यता नेपालको विभिन्न ठाउँहरूबाट प्रणामी धर्म अवलम्बीहरू यहाँ आउनुहुन्छ र यहाँ खुबै राम्रो ढङ्गमा है यहाँनिर मनाइने गरिन्छ। त आउनुहोस्, म यहाँनिर भित्र पस्दैछु। यहाँ चाहिँ यस्तो छ है, यहाँनिर चाहिँ देख्नुहुँदैछ 85 वा अरे होली महोत्सव रहेछ नि त। यहाँ यस्तो हुन्छ, यहाँ देख्नुहुँदैछ नि है, सब बाहिरबाट आएको क्या, प्रायः कालेबुङकोहरू त कम्ती हुन्छ कि, सबै बाहिरबाट आउनेहरू मात्रै हुन्छ। यी देख्नुहुँदैछ नि है, जय श्रीराम। अरे कति राम्रो, आमा कति राम्रो राम्रो रहेछ हौ यहाँनिर। आमामामामामा मालाहरू पनि रहेछ, सानो रुद्राक्ष रहेछ, सानो पनि हुँदो रहेछ ल। जय श्री कृष्ण। अनि यहाँनिर एउटा कुरा देखेँ, यो क्या के केहरूले लाउने के भन्छ नि यसलाई, क्या बिहे गरेकोहरूले लाउने पोते भन्छ होइन, तिलहरी। आमामा तिलहरी यो चाहिँ यहाँ होइन के सानो सानो रुद्राक्ष पनि छ त हौ। अरे बाफ्रे, ल दाम मिलेको छैन रहेछ, 120 दिनु भन्दैछ। यहाँनिर साउन्ड सिस्टम पनि थिएछ, मेटाउनु हुँदो रहेछ है। ए यहाँ बाले पनि के बिक्री गर्नु हुँदो रहेछ है। ए तपाईँहरू पनि अब अर्को पालिको होलीमा चाहिँ यसो समय निकालेर घुम्नु आउनुहोस्। भरे बेलुका यहाँ डरलाग्दो हुन्छ, भरे बेलुकै नि यहाँनिर अब खुट्टा टेक्ने ठाउँ हुँदैन भरे बेलुका यहाँनिर। ए ए अब अर्को साइड जाउँ ल। ए जुलुम जुलुम धार्मिक पुस्तक केन्द्र। ए गुरुजी श्री मङ्गलदासजी महाराज। यहाँ मङ्गलदासजी गुरुजीलाई चाहिँ मैले भेटेको पहिला हामी सानो सानो केटाकेटी हुँदाखेरि है तल बस्नुहुन्थ्यो, कुटीमा बस्नुहुन्थ्यो तल, हामी त्यहाँनिर खेल्नु जान्थ्यौँ, उहाँ हुनुहुन्थ्यो त्यति बेला क्या। त्यति चाहिँ मैले देखेर है मलाई मतलब क्या एउटा ढुक्क क्या शान्ति लाग्छ क्या मनमा क्या, मजा लाग्छ क्या, मैले चाहिँ देखेको भेटेको भनेर नि। हामी त्यसै बेलामा डराउँथ्यौँ हामी क्या उहाँसित नि। हामी त्यहाँ एउटा सानो कुप थियो त, त्यहाँनिर पौडी खेल्नु जान्थ्यौँ हामी लुकी लुकी कि। अन्त बिचरा उहाँले त अब त्यसै आउनुहुन्थ्यो नि, अनि तर अब हामी चाहिँ क्या कुट्नु पाएको हो कि भनेर हामी चाहिँ डरले हामी चाहिँ भाग्थ्यौँ त्यति बेला कि। त्यो पो याद आयो मलाई अहिले। र यहाँ माथि पनि छ है, यहाँ माथि माथि देख्नु हुँदैछ हो, मङ्गलधाम भनेर भन्छ हो। तपाईँहरूलाई नि अब म माथि पनि एक चक्कर लान्छु ल, जुत्ता खोल्नुपर्छ र त मलाई त्यहाँ त्यही जुत्ता खोल्नु नपरे पनि हुन्थ्यो जस्तो लाग्यो क्या, तर के गर्नु अब।
ऊ हो। ए तपाईँहरूलाई म यहीँबाट देखाउँछु ल। ए हो, म चाहिँ जुत्ता खोल्नको पिरलै नि, यति नै त हो। यहाँभित्र त फोटो खिच्नु दिने पनि होइन। ए कति राम्रो छ यहाँ, रमाइलो छ। भरे बेलुका झन् रमाइलो हुन्छ यहाँनिर नि। खै उत्रै म त अब यहाँ चाहिँ जुत्ता खोल्नु पर्ने हो, तर मैले चाहिँ जुत्ता खोलिनँ हो, किनभने म माथिको पनि गइनँ नि त, म माथि गइनँ है। आज दिनैभरि नै हिजो अस्तिदेखि नै यहाँनिर है, ऊ यहाँ पर देख्नु हुँदै गरेको त्यो परको त्यहाँ चाहिँ मतलब क्या रुमहरू पाइन्छ, त्यहाँनिर रुमहरू बस्ने पनि छ त्यहाँ। यहाँनिर हाम्रो सिके श्रेष्ठ सरले एउटा डम्बर सिंह गुरुङमाथि एउटा सिनेमा बनाउनु भएको थियो र त्यो सिनेमामा डम्बर सिंह गुरुङ भएर चाहिँ म खेलेको थिएँ। अनि त्यति बेला थाहा भएको मलाई क्या, यो अगाडिको त्यहाँनिर चाहिँ रुमहरू रहेछ, यो सबै रुमहरू बस्नु पाइन्छ यहाँनिर क्या। म त के कस्तो छ अब त्यो त मलाई थाहा छैन, त्यो पैसा सैसाको त। अब हामी त त्यहाँ त्यति बेला आर्टिस्ट भएको कारणले गर्दाखेरि सुटिङ यहीँ वरिपरि भएको थियो नि त। अनि त्यति बेला बसेको वृन्दावन रहेछ हौ त्यो उयसको नाम चाहिँ। रुम राम्रो राम्रो रुम छ त यहाँनिर, एकदम राम्रो रुमहरू छ। त आउनुहोस्, तपाईँहरूलाई फेरि म अब बाहिरिँदैछु अब चाहिँ। यस्तै छ आजको है मङ्गलधामको नजारा भनौँ न अब हो। सबैजना खुबै हर्षोल्लासको साथमा यहाँनिर मनाइरहेका छन् होली पर्व है। अनि नेपालबाट प्राय आउँछ क्या यहाँनिर। फुल कति राम्रो फुल आएको रहेछ यहाँ। यहाँनिर नेपालबाट चाहिँ एकदमै बेसी मात्रामा क्या हुन्छ। भरे बेलुका त यहाँ पुरा मेला लाग्छ नि। यहाँ यो म हिँड्दै गरेकोमा त हुँदैन, यहाँदेखि गेटदेखि बाहिर चाहिँ नि पुरा तपाईँको दोकानहरू हुन्छ क्या। अन्त गाडी जाम भएर ए के के हुन्छ हुन्छ नि, खुट्टा टेक्ने ठाउँ हुँदैन। आउनुहोस् तपाईँहरू पनि हेर्नुहोस् मङ्गलधाम हो, 85वा होली महोत्सव। ए ठिकै हुनुहुन्छ? हुन्छ, लागेको अब हुन्छ। हजुर ला लिन त होस् होस्, के होस् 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 होस्, भरे आउँछु नि, भरे आउँछु ल हुन्छ। प्रसाद थिएछ, अब कहाँ तल गइबस्नु भनेर नि, होस् भरे आउँछु भनेर भनिदिएँ। अब भरे समय पायो भने चाहिँ आउनु। तर के हामी त यहाँनिर बाइक कहाँ राख्नु, गाडी कहाँ राख्नु हो, झमेला त्यहाँ हुन्छ, राख्नु पाउँदैन हो। त्यस्तो छ। हेर्नुहोस् नि टुरिस्टहरू पनि छन् है। टुरिस्टहरू यहाँ आएर खुबै रमाउने गर्छ क्या। यहाँको फोटोहरू खिचेर उतारेर उहाँहरूले लानुहुन्छ है। यो चाहिँ तपाईँको कालिम्पोङमा उता रेली रोडबाट ओह्रालो झऱ्यो भने त्यो बाटो पनि आइपुग्नुहुन्छ। र यताबाट आउनुभयो भने चाहिँ तपाईँको 10 माइलमा क्या, 10 माइलबाट ओह्रालो झऱ्यो भने पनि ठिक्कै तपाईँ यहाँ मङ्गलधाम आउनुहुन्छ। दुईवटा बाटो छ, एउटा उताबाट पनि छ, एउटा यताबाट पनि छ हो। तपाईँ जताबाट आउँदा पनि हुन्छ। यसलाई बुइ उयो नानी झन्डै लड्यो। यो चाहिँ हो 10 माइलपट्टिको बाटो हो। यो गाडी आउँदैछ, यो यहीँकै गाडी रहेछ, दिल्लीबाट आएको रहेछ अम्बो। अनि यो चाहिँ हो रेली रोड, मैले तपाईँलाई अघि भनेँ नि, रेली रोडको बाटो चाहिँ यो हो। अनि यो चाहिँ हो तपाईँको मेन गेट मङ्गलधामको हो। र यी नानीहरू हो। अब मलाई चाहिँ बाइकले पर्खिरहेको छ, म चाहिँ थाकेँ पनि, अम्बो स्या स्या भयो नि। म चाहिँ यहाँनिर बाइक भएको ठाउँमा आएँ। म चाहिँ अब 10 माइलपट्टिबाट घुमेर जान्छु उकालो। हुन्छ, हवस्, बाई बाई।